लुम्बिनी प्रदेशसभा सदस्य रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी। दाउन्नेमा सडक अवरुद्ध हुँदा मालबाहक गाडी 6 दिनदेखि सडकमै रोकिए। दुर्गा प्रसाईजी निमुखा जनताको सेवामा लाग्नु भएको हो, तिनकुने घटनामा दोष छैन भन्दै एक नेता संसदमा गर्जिए। भरतपुरको नीति तथा कार्यक्रम हरित छत बनाउनेदेखि मासिएका चौतारा जोगाउनेसम्म। 61 किलो सुन तस्करी प्रकरण न्यायाधीश लम्सलालको इजलासमा रोकाको बयान। नागरिक उडान प्राधिकरण विभाजन सम्बन्धी विधेयकमाथि सैद्धान्तिक छलफल सुरु। काङ्ग्रेस एमालेका सांसद बोल्न थालेपछि संसदबाट बाहिरियो रासपा। आजको साग सब्जी र फलफुलको थोक मूल्य कति रहेको छ त यसमा सम्पूर्ण जानकारी। मुगलिन मलेखु सडक खण्ड आजदेखि रातिमा बन्द नहुने। निराशा र स्ट्यान्डर्डबाजीले मुलुकको विकास हुँदैन, ज्ञानेन्द्र कार्कीको भनाई। इरानी हमलामा इजरायलमा 16 जना घाइते। बैंकिङ प्रणालीमा अधिकतम तरलता कायमै, फेरि 60 अर्ब निचे खिचिँदै राष्ट्र बैंक। रासपा बैठकका 6 बुँदे निर्णय सार्वजनिक, के के हुन् त यसमा सम्पूर्ण जानकारी। वीरगञ्ज नाकाबाट 1 खर्ब 74 अर्ब बराबरको पेट्रोलियम पदार्थ आयात। 2046 पछि सत्तामा बसेका सबैको सम्पत्ति छानबिन गर्ने प्रस्ताव पार्टीबाटै पारित गरौँ, गगन थापाको भनाई। माओवादीका प्रमुख सचेतकको गुनासो, सत्ता पक्षले दुई बुँदे सहमति पालना गरेन। संसद कसैले अवरोध गर्नु हुँदैन, सहमतिबाटै समस्याको हल गर्न सकिन्छ, उपसभापति गुरुङको भनाई। भिजिट भिसा प्रकरणमा अविलम्बन छानबिन समिति गठन गर्न माओवादीको माग। दर्शकबिन बजेट विनियोजनमा मनोमानी भएको भन्दै काङ्ग्रेस सांसद केसीले गरे छानबिन समितिको माग। प्रकाशमानमाथि सूर्य थापाको टिप्पणी, जय नेपाल भनेकै आधारमा पार्टी कार्यकर्ताले बजेट दिने भन्दै आक्रोशित भए। सम्पत्ति शुद्धिकरण विरुद्ध नीति तयार गरी कार्यान्वयन गर्न बीमा कम्पनीलाई निर्देशन। डाक्टर सुनिल कुमार शर्मा भन्छन्, सदन नेताको कब्जामा छ, सांसदले सहजै विचार समेत राख्न नपाउने भन्दै यस्तो बताए। एसिसी पुरुष क्रिकेट नेपालद्वारा सिङ्गापुर पराजित। संसदमा नीतिगत भन्दा प्राविधिक बहस बढी भएको सांसदको गुनासो। नेपाल एयरलाइन्सका लागि लिजमा जहाज थप्ने बारे छलफल भइरहेको छ, उडान मन्त्रीको भनाई। बढ्यो सुनको मूल्य कतिमा आउँदैछ आज बजारमा कारोबार, यसमा सम्पूर्ण जानकारी। प्रतिनिधि सभा सत्ता पक्षका सांसदहरू बोल्न थालेपछि बाहिरियो रासपा। माओवादीले सदनमा भन्यो दुई बुँदे पालना होस्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीप्रति यस्तो व्यङ्ग्य गर्यो। प्रदेश सभामा प्रत्यक्ष र समानुपातिक सांसदबीच विभेद। अमेश सिंहले किन नेपाललाई लिजमा दियो भने के हो वास्तविक, यसमा सम्पूर्ण जानकारी। चितवन दुर्घटनामा मृत्यु भएका 7 जनाकै शनाखत भयो। तिनकुने घटनाको छानबिन गर्न सांसदमा माग। जसपा नेपाल कार्यकारी समिति बैठक, सरकारमा बस्ने कि नबस्ने विषयमा छलफल हुँदै। देशमा केही हुन्न भन्ने भाव चिन्ताजनक रहेको अध्यक्ष चित्रबहादुर केसीको घोषणा। माओवादीले मान्छे मार्यो भनेर बदनाम गरियो, कुन चाहिँ युद्धमा मान्छे मारिएका छैनन् भन्दै यस्तो बताए। इतिहासले गृहमन्त्रीले काफिला लुट्दा मैन बस्ने कायर रबरबाट रूपमा सम्झिने भन्दै यस्तो बताए। प्रधानमन्त्री ओली असारको अन्तिम साता भारत भ्रमणमा जाँदै। 5 जिल्ला बाहेक अरू भाडामा दिए हुन्छ भन्ने अमेशको अभिव्यक्ति हटाउन सभामुखको निर्देशन। 2084 बहुमत ल्याएर सरकार बनाउँछ, उपसभापति वाङलेको भनाई। ढुङ्गा गिट्टी निर्यात सम्बन्धी बजेटको 87 नम्बर बुँदा विरुद्ध राइट दायर रिटमा आज सुनवाई हुने। काठमाडौँ दिल्ली इकोनोमिक्स क्लासको टिकट मूल्य बढी भयो, सांसद महासेठको भनाई। एमाले निकट शिक्षक संगठनमा नयाँ नेतृत्व चयन, अध्यक्षमा साई। दर्शक महानुभावहरू, यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद धमलेश्वर राणाले गत चैत 15 गतेको तिनकुने घटनाको जिम्मेवारी राज्यले लिनुपर्ने टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै सांसद राणाले तिनकुने घटना आफूहरूको कारण नभई राज्यको कारण भएको बताएका छन्। साथै उनले सो घटनाको सबै जिम्मेवारी राज्यले नै लिनुपर्ने संसद सम्बोधनको क्रममा बताएका छन्। सांसद राणाले मेडिकल व्यवसायी दुर्गा परसाईको पनि बचाउ गरेका छन्। परसाई निमुखा जनताको सेवा गर्नका लागि परेको व्यक्ति भएको जिकिर सांसद राणाले राज्यले जनता भड्काएको कारण तिनकुने आतंक भएको जिकिर गरेका छन्। चैत 15 गतेको तिनकुने घटनामा हाम्रो कारणले नभई राज्यको कारणले भएको बताएका छन्। दुर्गा प्रसाईजी पनि निमुखा जनताको सेवा गर्न लाग्नु भएको छ, उहाँले पनि होइन। सांसद राणाले भने राज्यले जनता भड्काएको कारणले त्यो आतंक भएको छ। सभामुख महोदय, त्यसको लागि पनि हामीले छानबिनको माग गरेका छौँ। सरकार छानबिन गर्न किन डराएको छ भन्दै बताएका छन्। उनले घटनाको निष्पक्ष छानबिनको छानबिन समिति बनाउन समेत माग गरेको घोषणा समेत गर्दै आइरहेका छन्। आउनु सभाहरूको खबरतर्फ लागौँ। जनमत पार्टीकी लुम्बिनी प्रदेश सभा सदस्य सुमना शर्मा रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। समानुपातिक प्रदेश सभा सदस्य उनी विरुद्ध जिल्ला अदालत पर्साबाट दर्शकबिन जेठ 16 गते नै पक्राउ पुर्जी जारी भएको थियो। त्यस यता सुमना भने फरार रहेकी छिन्। पर्साको पोखरिया बस्ने आशा कुमारी चौहानले बैंकिङ कसुरमा उनी विरुद्ध जिल्ला प्रहरी कार्यालय पर्सामा उजुरी गरेकी हुन्। यसैबीच जिल्ला प्रहरी कार्यालय पर्साले असार 3 गते बर्दिया प्रहरीलाई एक पत्र लेखी सुमनालाई पक्राउ गरी बुझाइदिन आग्रह गरेको छ। सुमना बर्दियाकी भएकाले प्रहरीले सम्बन्धित जिल्लाको प्रहरीलाई पत्रचार गरेको छ। आशा कुमारी चौहानको जाहेरी अनुसार सुमना बैंकिङ सम्बन्धी कसुर मुद्दामा फरार रहेकाले उनलाई पक्राउ गरी तथा उनको घर खोज तलास गरी जिल्ला प्रहरी कार्यालय पर्साईलाई बुझाउन आग्रह गरेको छ। जनमत पार्टीका प्रदेशसभा सदस्य रायमाझीले सोही पार्टीका नेतृत्व आशा कुमारीसँग 5.5 लाख रुपियाँ चापटी लिएकी थिइन्। रकम फिर्ता दिने ग्यारेन्टीका लागि प्रदेशसभा सदस्य रायमाझीले गत भदौ 7 गते 2,75,000 रुपियाँ साट्ने गरी त्यति नै बराबरको चेक काटेर अनितालाई दिएको बताएका छन्। तर त्यो साट्न जाँदा चेक बाउन्स भएको थियो। यसबारे सुमनालाई पटक पटक आफूले जानकारी गराएको उनले बताउँदै आएकी थिइन्। त्यसपछि उहाँले अरू दुईवटा चेक दिनुभयो, त्यो पनि साट्न जाँदा सबै बाउन्स भए उनले भनिन्। सुमना विरुद्ध 5.5 लाख मध्ये आधा चेक अन्धा र आधा बैंकिङ कसुर सम्बन्धी मुद्दा चलाउने दायर भएको बताएका छन्। आशा र सुमना दुवैजना जनमत पार्टीका हुन्। पार्टीमै दुवैजना बीच चिनजान भएको हो। पर्सामा आयोजना भएको कार्यक्रममा आएको बेला आशा र सुमना बीच घनिष्ठ बनेको थियो। यतिसम्म कि कार्यक्रमका लागि पर्सा आएकी सुमना होटेल छाडेर आशाको घर बस्थिन्। 2 दिनको पार्टीको कार्यक्रम सके पनि सुमना विभिन्न बहानामा 10 दिनसम्म आफ्नो घरमा बस्ने गरेको आशाले बताएकी छिन्। 10 दिनमै आफ्नो परिवारसँग सुमना घुलमिल हुन सकेको पनि उनले बताएकी छिन्। पैसा छैन भनेर होटेलमा बसेको र खानपिन गरेको 20,000 भन्दा बढी रकम आशाबाटै सुमनाले तिर्न लगाएको बताएका छन्। दर्शकबिन यस्तो खबर आएको छ। आउनु सभाहरूको खबरतर्फ लागौँ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको दाउन्नेमा सडक अवरुद्ध हुँदा मालवाहक ट्रक 6 दिनदेखि सडकमै रोकिएका छन्। नवलपुरको विनय खोलाको बाढी र दाउन्नेमा बाटो चिप्लो भएका कारण मालवाहक ट्रक 6 दिनदेखि सडकमै रोकिएका प्रहरीले जनाएको छ। 3 दिनसम्म जङ्गलको बीचमै गर्मी र भोक सहेर बिताएका ट्रक चालकहरू अहिले बजार क्षेत्रमा रहेकाले खाना र बस्न समस्या रहेको छैन। तर बाटो नखुलेका कारण गन्तव्यमा कहिले पुगिने भन्ने टुङ्गो नभएको चालकहरूले बताएका छन्। जङ्गलमा समस्या भएपछि प्रहरीले ट्रकलाई बजार क्षेत्रमा लगेर होल्ड गरेको छ। लामो समयसम्म जम्मा परेपछि केही ट्रक पहिरोले आएको ठाउँमै फर्किएका छन्। दुम्सी बाँसको विनय खोलामा बाढीले डाइभर्सन 8 पटकसम्म बगाएपछि अब नबनाइने भएको छ। साना तथा हलुका गाडी सिमेन्ट हुँदै झन्डै 20-28 किलोमिटर घुमेर दिउँसोको समयमा पार गर्न दिए पनि बेलुका 7 देखि बिहान 5 बजेसम्म सबै प्रकारका गाडीलाई पुरा प्रतिबन्ध लगाइएको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन चितवनको भरतपुर महानगरपालिकाले आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। आइतबार 17औं नगरसभाको उद्घाटन समारोहमा नगर प्रमुख रेणु दाहालले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा सार्वजनिक तथा नीति भवनहरूमा हरित छत बनाउने विषयमा समेटिएको बताएका छन्। छतमा जस्ता पाता लगाउने कार्यलाई निरुत्साहन गर्दै लैजाने नीति अनुरूप हरित छत बनाउने नीति महानगरले लिएको नगर प्रमुख रेणु दाहालले बताएकी छिन्। चितवनमा घरका छतमा जताततै गर्मी छल्न भनेर टिनका ट्रस लगाउने गरेको पाइन्छ। महानगरपालिकाले मापदण्ड पुगेका सडक दायाँ बायाँ वृक्षारोपण र नगरवासीलाई बहुवार्षिक एवं फलफुलका बिरुवा निशुल्क वितरण गर्ने र भरतपुरलाई हरियाली तथा फलफुलको सहरको रूपमा विकास गर्ने नीति लिएको बताएका छन्। पछिल्लो समयमै विकासका नाममा वर्षौं पुराना दर्शकबिन बरपिपलका चौताराहरू नाश हुने क्रम तीव्र बनेको बेला भरतपुर महानगरपालिकाले बरपिपलका चौताराहरू बनाउने र रोप्ने अभियान चलाउने जनाउँदै आएका छन्। महानगरभित्रका सार्वजनिक जग्गा तथा स्थानमा यस्ता कार्यलाई निरन्तरता दिँदै जाने महानगरले जनाएको छ। स्थानीय टोल विकास संस्थाहरू मार्फत बरपिपलका चौताराहरू बनाउने र संरक्षण गर्ने कार्यलाई अगाडि बढाउने नीति महानगरको रहेको जानकारी दिँदै आएका छन्। महानगरले एकीकृत सहरी विकास गुरु योजना बमोजिम सवाल पूर्वाधारमा आजादी आधारित पुँजी निर्माणको नीति लिएको महानगरले दिगो पूर्वाधार समृद्धिको आधार भन्ने नारा तय गरेको छ। मुख्य सहरी क्षेत्रमा ढलसहितको कालो पत्रे सडक निर्माण गर्ने सङ्घीय सरकारसँगको सहन लगानीमा महानगरभित्रका वडा नम्बर 29 कपिलास, रामनगर, नारायणगढ र भरतपुर बजार क्षेत्रलाई समेट्ने गरी एकीकृत सहरी खानेपानी तथा ढल व्यवस्थापन आयोजना आबा 2082-83 को बाट कार्यान्वयन प्रारम्भ गर्ने महानगरले जनाएको बताएको छ। नेपाल विद्युत प्राधिकरण सङ्घको सहकार्यमा निर्माणाधीन पहिलो र दोस्रो चरणको स्मार्ट सडक बत्ती, हाई मास्क एवं मिनी मास्क बत्ती जडान र विस्तारको साथै मुख्य बजार क्षेत्रमा बिजुलीका तारहरूलाई भूमिगत प्रणालीमा लैजाने कामलाई आगामी आर्थिक वर्षभित्र सम्पन्न गरेर उज्यालो भरतपुरको नारालाई सफल बनाउने लक्ष्य महानगरको रहेको जनाएका छन्। महानगरपालिकाभित्रका खोला तथा नाला संरक्षण अभियानलाई तीव्रता दिँदै केरुङ्गा घोल, दर्शकबिन खोला पोखरी लगायतमा यस्तो निर्माण गर्ने पनि घोषणा समेत गर्दै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 61 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेकी अमला रोका विरुद्धको पेशी काठमाडौँ जिल्ला अदालतका न्यायाधीश बलराम लम्सालको इजलासमा परेको छ। सरकारी वकिल कार्यालय मार्फत अदालत उपस्थिति गराएकी रोकाको बयान सकेर आजै थुनचेक बहस गर्ने तयारी गरिएको छ। थुनचेक बहस आजै सकिएको अवस्थामा रोकालाई धरौटी तथा तारेकमा रिहाई गर्ने वा पूर्वपक्षका लागि कारागार पठाउने मध्ये एक आदेश आउने बताएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गत शुक्रबार रोकालाई काठमाडौँको टोखाबाट पक्राउ गरेको थियो। उनको खोजीका लागि अन्तर्राष्ट्रिय अपराध प्रहरी सङ्गठन इन्टरपोलमा डिफ्युजन नोटिस जारी भएको थियो। उनी सुनकाण्डमा मुचिएका बेलिजियन नागरिक दावा छिरिङका श्रीमती समेत हुन्। ठमेल स्थित होटेल भियान उनको नाम दर्ता भएको बताएका छन्। राजस्व अनुसन्धान विभागले 2 साउन 2080मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार राजस्व जाँचपास गरेर बाहिरिएको 61 किलो सुन बरामद गरेको थियो। 19 दिनपछि थप अनुसन्धानका लागि भन्दै विभागले सीआईबीलाई फाइल बुझाएको थियो। अमला रोल्पाकी माओवादी नेतृत्व समेत हुन्। रोकासँग विवाह गरेपछि सुन तस्करीमा संलग्न दावा छिरिङले माओवादी नेताहरूसँग सम्बन्ध बनाएका थिए। रोकासहित 3 चिनिया नागरिकसँग हेलिकप्टरमा गोसाईकुण्ड घुम्न गएको पाइएको पूर्व उपराष्ट्रपति पुत्र दिपेश पुन समेत विवादमा मुचिएका थिए। उच्च अदालतका पूर्व न्यायाधीश दिल्लीराज आचार्य नेतृत्वको छानबिन समितिले उनको समेत बयान लिएको जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल नागरिक उडान प्राधिकरणका दर्शकबिन प्राधिकरण र नेपाल हवाई सेवा प्राधिकरणलाई व्यवस्थित पार्न तयार नेपाल नागरिक उडान प्राधिकरण विधेयक र हवाई सेवा प्राधिकरण सम्बन्धी विधेयक 2081 माथि सैद्धान्तिक छलफल सुरु भएको छ। प्रतिनिधि सभा अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा विधेयकबारे छलफल सुरु गरिएको छ। सैद्धान्तिक छलफलको क्रममा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले संसदमा यो विधेयकप्रति व्यापक चासो देखाएको बताएका छन्। संसदको प्राथमिकतामा रहेको यो विधेयकमा 75 जना सांसदले सक्रियताका साथ भाग लिनुभएको छ। मन्त्री पाण्डेले भने सरकारको तर्फबाट यो विधेयक कुनै संस्था टुक्राउने उद्देश्यले होइन, व्यवस्थित पार्ने दृष्टिकोणबाट आएको छ भन्दै बताएका छन्। उनका अनुसार विधेयकमा 8 प्रमुख सूचकाङ्क समावेश रहेका छन्। कर्मचारीहरूको असन्तुष्टिपछि ट्रेड युनियनसँग छलफल गरी विधेयकमा आवश्यक सम्बोधन मार्फत अगाडि बढ्ने सहमति पनि भइसकेको जानकारी मन्त्री पाण्डेले बताएका छन्। छलफलको क्रममा विज्ञ तथा सम्बोधनतर्फका धारणा समेट्ने विश्वास उनले व्यक्त गरेका छन्। हवाई नीति र छाता ऐन अन्तिम चरणमा रहेको जानकारी दिँदै ती विषय पनि छिटै अगाडि बढाउने उनको भनाइरहेको छ। हवाई दुर्घटनापछि पाउने बिमा सम्बन्धी व्यवस्थामा स्वदेशी र विदेशी नागरिक बीच देखिएको भिन्नता हटाएर एकरूपता ल्याउने कार्य पनि अगाडि बढाइने मन्त्री पाण्डेले जानकारी दिँदै आएका छन्। विधेयकमा परेका सम्बोधन प्रस्तावबारे अब सहमतिमै विस्तृत छलफल हुने समितिले जानकारी समेत दिँदै आएको बताउँदै आइरहेका छन्।
आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, प्रतिनिधि सभामा सत्तापक्षका सांसदहरू बोल्न थालेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरू सभाकक्षबाट बाहिरिएका छन्। प्रतिपक्षी दलका सांसदहरू बोल्दा बेलमा उभिएर सुनेका उनीहरू काङ्ग्रेस र एमालेका सांसद बोल्ने पाउने आएपछि बाहिरिएका हुन्। शनिबार पनि रासपाले यस्तै गरेको थियो। रासपाका प्रवक्ता मनिष शाह सत्तापक्षमा रहेको दुई तिहाईको दमन नसुन्नु बहिष्कार गरेको बताएका छन्। रासपा भिजिट भिसा प्रकरणमा छानबिनको माग राखेर 26 दिनदेखि आन्दोलनमा रहेका छन्, तर संसदमा उनीहरूको अवरोधलाई व्यवस्था गर्दै सभामुखले संसदको काम कारबाही चलाउँदै आएको बताएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता ज्ञानेन्द्र कार्कीले छिमेकी मुलुक चीन र भारतमा तीव्र विकास भए पनि नेपालमा व्यवस्था मात्र परिवर्तन भएको अवस्था परिवर्तन नभएको गुनासो आइरहेको बताएका छन्। प्रतिनिधि सभा आइतबारको बैठकमा सांसद कार्कीले मुलुकमा केही भएन र म भएन मात्र विकास हुन्छ, अर्को हुँदा विकास नै हुँदैन भनेर भविष्य निर्माण गर्नु गलत भएको बताएका छन्। उनले देशमा किन विकास भएन भनेर पनि आवाज उठिरहेको बताएका छन्। व्यवस्था परिवर्तन भयो तर जनताको अवस्था परिवर्तन भएन भन्ने आवाज उठिरहेको छ। कार्कीले भने प्रजातन्त्र आएको करिब 36 वर्ष हुन लाग्यो, गणतन्त्र आएको करिब 17 वर्ष भयो, संविधान जारी भएको करिब 10 वर्ष हुन लाग्यो। अरू देशको विकास हुने, अरू देशको विकास हुने, हाम्रो देशको किन नहुने? उनले अरू देशले कसरी विकास गरेर हामीले किन गरेनौँ भनेर विश्लेषण नगर्ने हो भने निराशा व्यक्त गरेर र स्ट्यान्डर्डबाजीमा मात्र मुलुकको विकास गर्न नसकिने बताएका छन्। मुलुकको विकासका लागि राजनीतिक स्थिरता, नेतृत्वको इच्छा शक्ति, नीतिगत स्थिरता र विकास निर्माणका दीर्घकालीन सोचका साथ योजना अगाडि बढाउने र सबै दलको प्रतिवादी बिना देश विकास सम्भव नहुने बताएका छन्। हाम्रो विकासको मोडलबारे समेत पुनर्विचार र अध्ययन गर्नुपर्ने कार्कीको भनाइरहेको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको 6 बुँदे निर्णय सार्वजनिक भएको छ। पार्टीको तेर्सो स्थान दिवसको अवसरमा शनिबार बसेको केन्द्रीय समितिको बैठकका निर्णयहरू आइतबार सार्वजनिक गरिएको छ। जस अनुसार बैठकले सांस्कृतिक राजनीतिको सन्दर्भको पक्षमा सशक्त रूपमा अडिग रहने विपिन कुमार आचार्यलाई प्रशिक्षण विभाग प्रमुखमा नियुक्त गर्ने, महामन्त्री र प्रवक्तामा क्रमश विपिन कुमार आचार्य र मनिष शाहलाई नियुक्त गर्ने लगायत निर्णय भएको जनाएका छन्। देशको विद्यमान राजनीतिक घटनाक्रमप्रति गम्भीर समीक्षा गर्दै भिजिट भिसा प्रकरणमा पार्टीले राखेको अडानलाई संसदीय दलका नेताहरूले संसदमा दृष्टिकोण साथ प्रस्तुत गर्नुभएकोमा संसदीय दलप्रति आभार व्यक्त गर्दै संसदमा लोकतन्त्रको खारिजी र सांस्कृतिक राजनीतिको सन्दर्भको पक्षमा सशक्त रूपमा अडिग रहन निर्देशन दिने बताएका छन्। पार्टी कार्यवाहक महामन्त्री श्री कविन्द्र बुलाकोटीद्वारा मिति 2082 जेठ 19 गते र असार 5 गते बसेका पार्टी सचिवालयका बैठकहरूमा गरिएका निर्णयहरू केन्द्रीय समितिमा अनुमोदनका लागि प्रस्तुत गरिएकोमा ती सबै निर्णयहरूलाई पूर्ण अनुमोदन गर्ने निर्णय भएको बताएका छन्। पार्टीका रिक्त रहेका तथा पुनः समायोजन आवश्यक पदहरूमा मनोनयन गरिएको बताएका छन्। प्रशिक्षण विभाग प्रमुखमा सहायक महामन्त्री श्री विपिन कुमार आचार्य रहेको भन्दै घोषणा समेत गर्दै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चालु आर्थिक वर्षको 11 महिनामा वीरगञ्ज नाका भएर रु 1 खर्ब 74 अर्ब 9 करोड मूल्य बराबरको पेट्रोलियम पदार्थ आयात भएको छ। डिजेल, पेट्रोल, पेट्रोलियम ग्यास, LP लगायत दर्शकबिन मट्टीतेल आयात भएको छ। समग्रमा गत आवाको 11 महिनाको तुलनामा चालु आवाको सोही अवधिमा 5 थरीका पेट्रोलियम पदार्थ आयात हुने रु 1 अर्ब 6 करोडले घटेको छ। सो अवधिमा मूल्यका आधारमा पेट्रोलियम पदार्थको आयात घटे पनि सोबाट प्राप्त हुने राजस्व भने 11.66% अर्थात् रु 7 अर्ब 64 करोडले बढेको बताएका छन्। वीरगञ्ज भन्सार कार्यालयका प्रमुख दीपक लामी छानेका अनुसार कार्यालयले चालु आवाको 11 महिनामा सबैभन्दा धेरै राजस्व पेट्रोलियम पदार्थको आयातबाट भएको छ। यहाँको राजस्व पेट्रोलियम पदार्थको आयात र सवारी साधनको आयातमा निर्भर रहेको जनाएका छन्। चालु आवाको 11 महिनामा 5 थरीका पेट्रोलियम पदार्थको आयातबाट कार्यालयले रु 73 अर्ब 18 करोड सङ्कल्प गरेको छ, जबकि गत आवाको सोही अवधिमा 5 थरीका पेट्रोलियम पदार्थको आयातबाट रु 65 अर्ब 54 करोड सङ्कल्प भएको जनाएका छन्। वीरगञ्ज भन्सार कार्यालयका भन्सार चालु आवाको जेठ मसान्तसम्म रु 59 अर्ब 76 करोड मूल्य पर्ने 10,30,253 किलोमिटर डिजेल आयात भएको छ। गत आवाको सही अवधिमा भने रु 93 अर्ब 63 करोड मूल्य पर्ने 9,21,275 किलोमिटर डिजेल आयात भएको छ। डिजेल आयात बापत कार्यालयले रु 41 अर्ब 3 करोड राजस्व सङ्कल्प गरेको छ भने गत आवाको सोही अवधिमा भने रु 36 अर्ब 4 करोड सङ्कल्प गरेको थियो। त्यसै गरी चालु आवाको महिनामा रु 35 अर्ब 34 करोडको 4,13,504 किलोमिटर पेट्रोलियम आयात भएको छ, जबकि गत आवाको 11 महिनामा रु 36 अर्ब 4 करोडको 3,61,727 किलोमिटर पेट्रोलियम आयात भएको छ। पेट्रोल आयातबाट कार्यालयले रु 23 अर्ब 38 करोड राजस्व सङ्कल्प गर्यो भने गत आवाको सोही अवधिमा रु 20 अर्ब 73 करोड सङ्कल्प गरेको छ। यो नाका आउँदै चालु आवाको 11 महिनामा रु 33 अर्ब 35 करोडको 29 करोड 14,20,209 किलोग्राम एलपीजी ग्यास आयात भएको छ, जबकि गत आवाको सोही अवधिमा रु 27 अर्ब 61 करोडको 25 लाख दर्शकबिन 79,38,976 किलोग्राम एलपीजी ग्यास आयात भएको छ। ग्यास आयात बापत रु 6 अर्ब 24 करोड राजस्व सङ्कल्प गर्यो भने गत आवाको सोही अवधिमा ग्यास आयातबाट रु 5 अर्ब 16 करोड सङ्कल्प गरेको जानकारी दिँदै आएका छन्। वीरगञ्ज नाका आउँदै चालु आवाको 11 महिनामा रु 15 अर्ब 3 करोड मूल्यको 1,69,000 दर्शकबिन 398 किलोमिटर आयात भएको जनाएका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले शक्तिशाली आयोग बनाएर 2046 पछि ओडादेखि केन्द्रसम्म सत्तामा बसेकाहरूको सम्पत्ति छानबिन गर्ने प्रस्ताव पार्टीबाटै पारित गर्नुपर्ने बताएका छन्। नेपाल विद्यार्थी सङ्घ दोलखा काठमाडौँ सम्पर्क समितिले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा थापाले देशले विश्वास गरेको व्यक्तिको नेतृत्वमा शक्तिशाली छानबिन आयोग बनाएर सम्पत्ति छानबिन गर्नुपर्ने बताउँदै आएका छन्। छानबिन गर्दा जो जो परे पनि स्वीकार गर्ने बताए पनि काङ्ग्रेसले भन्न नसके मात्रै अहिलेको पुस्ताले काङ्ग्रेसलाई विश्वास गर्ने उनको भनाइरहेको छ। थापाले अहिलेको पुस्ताको गुनासोलाई सम्बोधन नगरेसम्म उनीहरूबीच जान नसक्ने धारणा व्यक्त गरेका छन्। अर्को प्रसङ्गमा उनले जुनसुकै कुरामा चित्त नबुझे पनि अब अपराह्न विश्वविद्यालयमा तालाबन्दी नगर्ने, कालो मोचो नदल्ने, तोडफोड नगर्ने सङ्कल्प नेवी सङ्घले गर्नुपर्ने उल्लेख गरेका छन्। थापाले नयाँ पुस्ताले मुलुकको नेतृत्वमा नयाँ मान्छे र नयाँ दृष्टिकोण खोजिरहेको छ। अबको निर्वाचनमा नयाँ पुस्ता नै निर्णायक शक्ति रहेकाले उनीहरूको भावनालाई बुझ्दै पार्टी अगाडि बढ्नुपर्ने उनको घोषणा समेत रहेको बताउँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेपाली काङ्ग्रेसका उपसभापति एवं प्रतिनिधि सभा सदस्य धनराज गुरुङले कुनै पनि बहानामा संसद बैठक अवरोध गर्नु नहुने र कुनै पनि समस्याको समाधान सहमतिबाटै गर्न नसकिने बताएका छन्। 18औं गणतन्त्र दिवसको अवसरमा आयोजित पर्वतीय पर्यटन हाम्रो शासन हाम्रो पहिचान विषयको तस्बिर प्रदर्शनीको अवलोकनपछि उनले जनताका आवाज मुखभरि गर्ने थलोलाई कसैले पनि बन्धक बनाउन नहुने उल्लेख गरेका छन्। पूर्व मन्त्री समेत रहेका नेता गुरुङले कुनै पनि समस्याको हल सहमतिबाटै गर्न सकिने उल्लेख गर्दै हाल संसद देखिएको गतिरोध पनि संसदबाटै अन्त्य गर्न सकिने बताएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यता भने भिजिट भिसा प्रकरणबारे यस्तो खबर आइरहेको छ। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले भिजिट भिसा प्रकरणमा अविलम्बन छानबिन समिति गठन गर्न माग गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयकमाथिको विभिन्न शीर्षकको छलफलमा भाग लिँदै पाण्डेले भिजिट भिसा प्रकरण राष्ट्रिय समस्या भएकाले माओवादीसँग भएको दुई बुँदे सहमतिलाई कार्यान्वयन गर्दै अविलम्बन छानबिन समिति गठन गर्न माग गरेका छन्। एक महिनाभित्र छानबिन समिति गठन गर्नुपर्ने प्रतिबद्धता गृहमन्त्रीले रोस्टरबाटै गरेकाले ढिलाइ नगर्न उनले आग्रह गरेका छन्। पाण्डेले भिजिट भिसा प्रकरणमा दुई बुँदे सहमति गरेपछि पनि अहिलेसम्म समस्या समाधान नभएको धारणा व्यक्त गरेका छन्। यसअघि भिजिट भिसा प्रकरणका कारण निरन्तर सदन अवरुद्ध भएपछि आवश्यक अध्ययन एवं छानबिन गर्ने प्रतिबद्धता जनाउँदै सत्तापक्षले माओवादीसँग दुई बुँदे सहमति भएको थियो। सहमतिसँगै माओवादीले विरोधका कार्यक्रम रोके पनि रासपा र राप्रपाले भने छानबिन समितिको माग गर्दै सदनमा निरन्तर अवरोध जनाउँदै आएको बताउँदै आइरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेकपा एमालेका सांसद सूर्य थापाले उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहमाथि आक्रोश पोखेका छन्। सहरी विकास मन्त्रालय लथालिङ्ग रहेको भन्दै उनले प्रधानमन्त्रीले मन्त्री हटाउनु पर्ने बताएका छन्। कोकोले मन्त्रीले संयुक्त सरकार हो भनेर हेक्का राखेर काम गर्नुपर्ने हो, यदि त्यो हुँदैन भने प्रधानमन्त्रीज्यूले आफ्नो टिमको पुनः मूल्याङ्कन गर्नुपर्छ। सहरी विकास मन्त्रालय सबैभन्दा लथालिङ्ग मन्त्रालय बनेको छ, जनताको पक्षमा ध्यान छैन। उनले भने प्रकाशमान सिंह गणेशमानको छोरा हुनुहुन्छ भन्ने साथीहरूले भयो। हुनुहुन्छ कि हुनुहुन्न त्यो मलाई थाहा छैन, जय नेपाल भनेकै आधारमा पार्टी कार्यकर्ताले बजेट पाएका छन् भन्दै बताएका छन्। टुक्रे योजना राखेको विषयमा उनले प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णु प्रसाद पौडेलमाथि पनि आक्रोश पोखेको बताएका छन्। केही दिन अघि नेपाली काङ्ग्रेसको सङ्गठन तरुण दलको भवन बनाउन बजेट हालिदिएको भनेर पत्र सार्वजनिक भएपछि सिंहको निकै आलोचना भएको पनि जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एमालेका सांसद सूर्य थापाले उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहमाथि आक्रोश पोखेका छन्। सहरी विकास मन्त्रालय लथालिङ्ग रहेको भन्दै उनले प्रधानमन्त्रीले मन्त्री हटाउनु पर्ने बताएका छन्। कोकोले मन्त्रीले संयुक्त सरकार हो भनेर हेक्का राखेर काम गर्नुपर्ने हो, यदि त्यो हुँदैन भने प्रधानमन्त्रीज्यूले आफ्नो टिमको पुनः मूल्याङ्कन गर्नुपर्छ। सहरी विकास मन्त्रालय सबैभन्दा लथालिङ्ग मन्त्रालय बनेको छ, जनताको पक्षमा ध्यान छैन। उनले भने प्रकाशमान सिंह गणेशमानको छोरा हुनुहुन्छ भन्ने साथीहरूले सुनाउनु भयो, हुनुहुन्छ कि हुनुहुन्न त्यो मलाई थाहा छैन, जय नेपाल भनेकै आधारमा पार्टी कार्यकर्ताले बजेट पाएका छन् भन्दै बताएका छन्। टुक्रे योजना राखेको विषयमा उनले प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णु प्रसाद पौडेलमाथि पनि आक्रोश पोखेको बताएका छन्। केही दिन अघि नेपाली काङ्ग्रेसको सङ्गठन तरुण दलको भवन बनाउन बजेट हालिदिएको भनेर पत्र सार्वजनिक भएपछि सिंहको निकै आलोचना भएको पनि जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।